सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म के विषय लिएर आएको छु भने एकदमै इम्पोर्टेन्ट, एकदमै हजुरहरूले हेर्नै पर्ने भिडियो रहेको छ। पहिला जुन बालेन शाह काठमाडौं मेयर हुँदाखेरि कस्तो थियो र अहिले अब सुनिता डंगलले चाहिँ कस्तो गरिरहेछ भन्ने कुरा तपाईहरुले यो भिडियोमा मैले थोरै यो भिडियो राखिदिएको छु हजुरहरूलाई। यो पुरा भिडियो हेर्नु होला र हजुरहरू के भन्न चाहनुहुन्छ, बालेन्द्र शाह कस्तो गरेर बसेको थिए र मेयर भएर अहिले सुनिता डंगलको जिम्मेवारीमा आइसके पछाडि चाहिँ के गर्दैछिन् त अब सुनिता डंगलले भन्ने कुरा यो भिडियोमा एकदमै क्लियर रूपमा देखाइदिएको छ। र एमालेको केपी शर्मा ओलीकी छोरी भएर यो जुन काम गरेको छ, त्यही भएको कारणले जति पनि बालेन शाहले राम्रो काम गरेको कामहरू चाहिँ अहिले अब सुनिता डंगलले एकदमै त्यो बालेन शाहले गरेको काम चाहिँ अहिले अब सुनिता डंगलले पुरै भत्काउने, अब बालेन शाहले त्यो खोला किनारहरूमा घर नबनाउनु भनेर भनेको थियो, तर अहिले सुनिता डंगलले पुरै घर बनाउनु, खोला मिचेर भए पनि घर बनाउनु भनेर भनेकी छन्। त्यही भएको कारणले तपाईहरू के भन्न चाहनुहुन्छ, एकैछिन हजुरहरूले यो भिडियो हेर्नुहोस्। यो भिडियो हेरेर के भन्न चाहनुहुन्छ र सुनिता डंगलले एकैछिन यो भिडियो हेर्नुहोस् है।
हेर्नु साथीहरू, हाम्रो बालेन जान बित्तिकै कार्यवाहक मेयर एमाले के गरिरहेछन्, बालेनको सबै कुरालाई ध्वस्त गरिरहेछन् र विज्ञप्ति निकाल्छन् कि मर्मत भइरहेछन्। यही हो हाम्रो मर्मत, बगीखानामा फालेर। हेर्नु त साथीहरू, यही हो हाम्रो मर्मत, बगीखानामा फालेर। मान्छेलाई उता कति टाढाबाट आउने मान्छेलाई अलि त सजिलो हुनलाई, बस्नलाई अलि राम्रो एस्थेटिक बनाउनलाई राखेको कुराहरू सबै आज यो मेयर बालेन हट्दा सबै सकाप भएको छन्। हेर्नुहोस् त के छ अवस्था, हेर्नुहोस् त के छ अवस्था, सबै यत्तिकै जताभावी फाल्या रहेछ। तपाईँहरू आफ्नो विचार दिनुहोस् त गाइज।
र अहिले के भन्दैछ भोगटेले भनेदेखि चुनावै नगरिकन हामीले काठमाडौंमा चुनाव जितियो भनेर भनिरहेको छ नि भोगटेले। अब यो सुनिता डंगलले त्यही हो, अब केपी शर्मा ओलीकी छोरी हो अनि अब जे मन लाग्यो त्यही गर्छ हैन। अब जुन बेला अब बालेन शाहले त्यो कुर्सीहरू एकदमै अब टाढाबाट आउने मान्छेलाई चाहिँ अब बस्नको लागि केही ऊ हुन्छ भनेर राखिदिनु भएको थियो, तर सुनिता डंगलले चाहिँ अब त्यो कुर्सीहरू लगेर साम्पामा हालेको छ हैन। त्यही भएर हजुरहरू के भन्न चाहनुहुन्छ, यो कसरी बसेको रहेछन् बालेन शाह भन्ने कुरा चाहिँ अहिले जब बालेन शाहले राजीनामा दिएर गएको एक दिनमै कस्तो परिवर्तन भयो काठमाडौं भन्ने कुरा तपाईहरुले राम्ररी हेर्न सक्नुहुन्छ हैन। र म तपाईहरुलाई के भन्न चाहन्छु भने अब आउने अवस्थामा काठमाडौं पहिला जस्तो थियो त्योभन्दा चौबल फोहोर भएन छ भने तपाईहरु हेर्दै जानुस्। अब यो सुनिता डंगल र केपी शर्मा ओली र एमाले पार्टीले कस्तो काठमाडौं बनाउँछ भन्ने कुरा तपाईहरुले राम्रोसँग हेर्न सक्नुहुन्छ हैन। र यो जति पनि अहिले अब यस्तो यो बालेन शाहले राम्रो काम गरेको अब भाताभुङ्ग बनाउनको लागि एमालेका झोलेहरूले अहिले अब गाडी ल्याएर उठाएर कहाँ लगेर साम्पामा हालिरहेका छन् यी कुर्सीहरू होइन। अब हेर्दै जानु होला, धेरै त भन्दिनँ, 3-4 महिना पछाडि पहिलाको भन्दा डबल त्रिबल यो फोहोर हुन्छ भन्ने कुरा चाहिँ मैले अहिले नै जानकारी गराएँ तपाईँहरूलाई। र म यति मात्रै भन्न चाहन्छु कि केपी शर्माकी छोरी सुनिता डंगल स्ट्यान्ड गरेर देश बन्छ भनेर भन्थ्यौ, तर जुन राम्रो काम गरेको थिए बालेन शाहले, त्यो कामलाई तिमीले किन बिगारिरहेको छौ? यदि म जनतालाई के भन्न चाहन्छु भने त्यो जुन राम्रो काम गरेका थिए बालेन शाहले, त्यो काम उसले भत्काइरहेकी छिन् र तपाईँहरूले गएर यो काम चाहिँ गलत छ है भनेर सम्झाउनुहोस्। यदि सम्झेनन् भने कानुनी रूपमा के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, राम्रोसँग उसलाई बुझाउनुहोस्। र यति मात्रै भन्न चाहन्छु कि बालेन शाहले गरेको काम किन यो मान्छेले चाहिँ अब यसरी भत्काउँदैछ के? त्यही भएको कारणले हजुरहरूलाई म यति मात्रै बिन्ती गर्न चाहन्छु, जुन यो बालेन शाहले गर्नुभएको छ नि, यो काममा चाहिँ यति मात्रै भन्ने हो। यो सुनिता डंगलले अब एमालेको झोले हो यो, त्यही भएर केपी शर्मा ओलीले जे भन्यो त्यही हो गर्छ होइन। र हजुरहरूलाई म हाम्रो नेपाली जनतालाई के भन्न चाहन्छु भने तपाईँहरू गएर यो चाहिँ गलत छ है भनेर एकदमै अब त्यो गर्नुहोस्। राम्रो गर्दा गर्दै अब नराम्रो झन् नराम्रो हुने भयो, त्यही भएर तपाईँहरूले राम्रोसँग गएर यो सुनिता डंगललाई सम्झाउनुहोस्। र आजको भिडियोबाट यति भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, बाबाई। अर्को भिडियोमा भेटौँला हजुरहरूमाझ। र जानुभन्दा अगाडि मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु।